हेलो गाइज, गुड मर्निङ है। आजको भ्लग चाहिँ म यहाँ स्टार्ट गर्न गइरहेको छु। कहाँ भन्दाखेरि बारीमा है। यस्तो पसिनै पसिना आइरहेछ, बारीमा छौँ आज हामी गाइज। सधैँ काम गरेको घुमेको कति देखाउनु, आज काम गरेको पनि देखाउँ भनेर यो चाहिँ आज बाहिर काम गरेको आरबाइट है। अब आफ्नो कम्पनीमा चाहिँ काम छैन, गर्मी रहेछ। अनि यहाँ हजुरआमाले गरिदिउँ गरिदिउँ भनेर काम गरेको है। टक्क हाम्रो भाइले मेसिन घुमाउँदैछ ल है। ओके ओके, ल्याउ ल्याउ। टक्क हाम्रो भाइले मेसिन घुमाएर ल्याउँदैछ। विदेशमा यस्तै छ, रमाइलो पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ गाइज है। सक्यो ल्याउ के अब माल सक्यो अरे, अब फेरि अर्को हाल्नुपर्छ। मल छर्दैछौँ आज, मल छर्ने कार्यक्रम भइरहेछ दाजुभाइ भएर 1-2 घन्टा जति। गर्मीले त मारो मारो, तर केही छैन, रमाइलो छ। दाजुभाइसँगै भइएको छ। अरू बेला म एक्लै गर्थेँ, आज भाइलाई हल्का ट्रेनिङ दिँदैछु मल छर्ने ट्र्याक्टर कसरी चलाउने। अनि यता हाम्रो एकजना नेपाली बहिनी चाहिँ फेरि पुरै केली टिप्दै हुनुहुन्छ है। फेरि धना बहिनी, उहाँको नाम चाहिँ धना हो। यहाँ हाम्रो नजिकै काम गर्नुहुन्छ। यस्तो छ आजको काम है। अब यहाँ 3 खालको मल छर्नुपर्ने छ। नेपालमा चाहिँ एउटै गोबर मलले चल्छ भने यहाँ चाहिँ विभिन्न प्रकारको एकदमै राम्रो राम्रो खालको मलहरू लाएर एकदमै केलिप चाहिँ राम्रो तरिकाले फलाउने गर्छन्। त्यही भएर गाइज आजको दिन चाहिँ यस्तो छ। हामी धेरै बेर गर्न सक्दैनौँ यो गर्मीमा, काम त कति छ कति होइन, तर 2 घन्टा जति गरेर जान्छौँ अनि दिउँसो रेस्ट गर्छौँ, बिहान एकछिन आइयो। यस्तो छ गाइज है आजको भ्लग चाहिँ। अहिले म फेरि बाँकी भ्लग देखाउँछु, कतै गयो भने दिउँसो है त।
गोर्खे दाइ, गोर्खे दाइ।
यो चाहिँ अर्कै खालको मल है, जस्तो लाग्यो है।
अँ
यो चाहिँ अर्कै खालको मल हो होइन गाइज।
अर्कै माल हो।
यो चाहिँ यसमा यहाँ धेरै प्रकारको मलहरू हालिन्छ।
हजुर,
कोरियामा चाहिँ एकदम प्राकृतिक तरिकाले रोपिन्छ, बेच्छ, छर्दा पनि हुन्छ अरे। अनि हामीले अहिले अर्कै मल हाल्दैछौँ, अघि अर्कै मल हाल्यौँ, अहिले अर्कै मल हाल्दैछौँ।
देख्न सक्नुहुन्छ यहाँनिर अर्कै
यो अर्कै मल हो, डिएपी सिएपी जस्तो।
बोल्नु।
ल गाइज है, फेरि पनि अब अघि मलसल छरेर सकियो, अब यहाँ औषधि छर्किने काम।
यो चाहिँ कीटनाशक औषधि।
यहाँ काम भनेको सम्पूर्ण किसिमका हुन्छन् यस्तै बारीमा कामहरू, औषधि छर्किने मल।
अघि फिनेलभित्र गरेको नि अहिले बाहिर चाहिँ यस्तो बाहिर पनि काम गर्नुपर्छ।
यहाँ चाहिँ बाहिर घाममा हामी एकदमै धेरै मेहनत गरिरहेको छौँ। लाग्छ कि हामीले जीवनमा केही गर्छौँ।
केही नगरे पनि केही सिकिन्छ।
त्यही त, केही नगरे पनि केही त सिकिन्छ, सिक्ने नै रहेछ जिन्दगी होइन। रमाइलो भइरहेछ आज दाजुभाइ यसरी, सधैँ म एक्लै गर्थेँ, आज दाजुभाइ यसरी काम गर्न पाइएको छ। भाइ चाहिँ
खुसी लाग्यो, मैले पनि केही सिक्न पाएँ।
भाइले पनि अलिअलि सिक्न पायो। दुःख कस्तो हुँदो रहेछ गर्मीमा बाहिर, यो फिल्ड हाउसमा, स्पेसली फिल्ड हाउसमा कस्तो हुँदो रहेछ भनेर आज भाइले पनि अलिकति महसुस गर्यो
होइन, कोरिया कोरिया भन्नुहुन्छ, कोरियामा कति गाह्रो छ भन्ने कुरो उहाँनिर हाम्रो नेपाली बहिनीले टिप्दै हुनुहुन्छ सिलामको पत्ता थाहा हुन्छ।
कति गाह्रो छ भन्ने कुरा। नेपाली बहिनी काम गर्छ, सिलामको पत्ता टिप्नु हुँदैछ। म त कम्बोडियन भनेर हल्का जिस्काइ पनि हालेँ,
तर
तर वास्तवमा कम्बोडियन नभएर नेपाली हुनुहुँदो रहेछ उहाँहरू होइन उहाँ। रमाइलो भयो नि भाइ, रमाइलो भइरहेछ।
रमाइलो, एकदम रमाइलो।
अब एकछिनमा चाहिँ गाँड फाट्नेवाला छ, फेरि अर्को काम देखाउने छ म। यो पहिलो काम सकियो, दोस्रो काम हुँदैछ, एकछिनमा हामी तेस्रो काम पनि देखाउनेछौँ है त गाई।
हजुर, तेस्रो काम झन् अझ गाह्रो छ।
काम गाह्रो छ गर्मी।
यहाँ चाहिँ हामी डोरी तागेर यो 300 सेन्टिमिटरको डोरी मान्छे हिँड्ने बाटो हो यो खास। यहाँ दाइले ल्याउँदै हुनुहुन्छ। यहाँ 3 लाइन बनाइसक्यो, 3 लाइन बनाउनु पर्ने। त्यहाँ 1 लाइन, यो 2, अब पल्लो छेउ उ त्यहाँ भगवती 3 लाइन मान्छे हिँड्ने बाटो बनाउँदैछौँ। यो चाहिँ कोरियामा यस्तो छ। ल्याउँदै हुनुहुन्छ दाइले पुरो डोरी तागेर। अब यो लाइनको लागि, यो लाइनको ओके ओके, यहाँबाट भिडियो बनाउँदैछु क्या, यहाँ ल्याउँदै हुनुहुन्छ दाइले। यो चाहिँ मान्छे हिँड्ने हो। अब यसलाई माटो तानेर पछि बनाउनु पर्छ। अहिले चाहिँ जस्ट बिच सेन्टर बिच यो हो, अनि ठ्याक्क त्यहाँ
अघि बाउसँग चाहिँ खिच्नु पर्थ्यो पिसिआर। के भिडियो भइरहेछ भाइ?
अँ
ल है, नेपाली गोर्खे गोर्खे नि हो। यसरी यो गरम बिदामा आफू चाहिँ यहाँ यसरी रमाइलो गरी काम गरिरहेछ।
अँ
2 दिन अस्ति टुर हान्यो,
यो चाहिँ मान्छे हिँड्ने बाटो बनाएको होइन दाइ यो?
किसान टुर। मान्छे हेर्नु त, यो चाहिँ यहाँ यसरी यसरी केले टिप्ने, यता पनि टिप्ने, यता पनि टिप्ने।
अँ पल्लो छेउमा पनि त्यही हो।
यहाँ प्लास्टिक ओछ्याइन्छ अहिले, यहाँ तयारी हुँदैछ यो केले।
अँ हुँदैछ।
सबै आइसक्यो नि दाइलाई तयार भयो यार।
Okay okay.
ल है त, काम चाहिँ फेरि हेर्दा कृषि, तर यहाँ नापजाप सबै हुन्छ नि फेरि।
हो
एकदम नापजाप गरेर ट्याक्क मिलाएर यो ग्यापहरू, यो प्लास्टिकको भाग कति भनेर टक्क मिलाएर सबै गर्नुपर्छ।
ठ्याक्क गर्नु पऱ्यो
यो जग्गाको क्षेत्रफल अनुसार टक्क नापेर त्यो अनुसारले काम गरिन्छ। यहाँ त इन्जिनियर पनि हुनुपर्छ घरिघरि है। ल एकदम एमएममा नापेर गर्नुपर्ने हुन्छ।
पुरै एमएममा हो फेरि,
ल
हाम्रो जस्तो सेन्टिमिटर चल्दैन यहाँ, मिलिमिटर
यहाँ मिलिमिटर चल्छ, त्यही भएर मिलाएर गर्नुपर्ने हुन्छ।
त्यहाँ पर्दैन त अहिले। यहाँ दोरी जान्छ नि, दोरीको बाटो चाहिँ उता हामी जाने हो कि।
त्यो डोरी ल ओके।
गोर्खे केटाकेटीमा कतिको चक्का कुदाएर रहेछ त।
ल गोर्खेले अब मोटरसाइकल कुदाउँदैछन् होइन। है काम चाहिँ यस्तो छ कोइलाको घाममा, गर्मीमा अहिले 35 डिग्री घाम छ।
यो झार यहीँ थिचिदिने भन्नु त बुढालाई।
त्यहीँ थिच्दिनँ। सिधा है त। भाइले दिँदैछ जे होस् काम चाहिँ।
ल प्लास्टिक निकाल्नु।
हाम्रो अर्कोतिर छ फेरि, हाम्रो चाहिँ प्लास्टिक, हाम्रो चाहिँ यो छ।
खोइ त अर्को सानो प्लास्टिक, ठुलो प्लास्टिक
भाइ यसको लागि रोलर ल्याउनु पर्थ्यो त्यो।
झुन्डाउने कहाँ छ
रड उहाँ पल्ला, उता पल्ला उसमा हेर।
हजुरआमा?
यो चाहिँ प्लास्टिक अब बिछाउने हाम्रो काम।
यो चाहिँ किन्नु छर्नलाई
अब बिउ छर्नलाई होइन है, बिउ छर्नलाई यो फिनेल यहाँ छेउमा, यहाँ एक ठाउँ चार ठाउँ लाग्छ। यता गरिसकेको छ, छेउछेउमा सानो, बिचमा ठुलो।
छेउछेउमा सानो
त्यहाँ साथीले तान्दै लाँदैछन्।
छोड्दैन दोस्त, के हुँदैन त्यो।
यो क्लिपले च्याप्ने हो अहिले, बुलडोजर।
बुलडोजर
ए मेरो भाइ चाहिँ यहाँको ठेकदार, मेन ठेकदार।
पुरै। म त ठेकेदार हो नि त, लम्पटहरू काम गर्छ, म यसो हेर्ने यताउति मिलाउनु मात्रै।
ठेकदार उहाँ चाहिँ।
Thank you so much guys, video अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Thank you very much guys.